साथीहरू, बिहान बिहान मर्निङ वाकमा के के गर्नुहुन्छ? मेरो मर्निङ वाक त यस्तो है साथीहरू। अब यो करेला पानी परेपछि कुहिन थाल्दो रहेछ कि केले कुहाउने रहेछ पनि भन्न तपाईँहरूलाई देखाउँछु, त्यो अन्तिमसम्म हेर्नु होला। अब यसलाई काटेर यति बेला सुकाइयो भने त अफ सिजन हुन्छ। यो करेलाको सिजन सकिएपछि हामीले पछि सिजन नहुँदाखेरि चट्ट निकालेर किचनबाट खान पाइन्छ नि। अब अहिले यत्रो करेला खाएर पनि सकिँदैन। अब यो पानी पर्न थालेपछि धेरै करेला कुहिने पनि रहेछ। पानी परेपछि कस्तो किराले कुहाउँदो रहेछ म त्यो पनि भन्छु तपाईँहरूलाई। यत्रो राम्रो राम्रो करेला यति मिठो यति राम्रो हुन्थ्यो, एउटा कुहिएको थिएन। अब यत्रो बच्चैदेखिबाट यस्तो हुन थाल्यो कि पानी पर्न थाल्दाखेरि यस्तो हुन्छ। कसरी हुँदो रहेछ साथीहरू, ल हेर्नु होला है। एउटा यहाँ एउटा जन्तु छ कि यस्तो। बिहान बिहानको मर्निङ वाकमा त झोलामा कुन झोला टिपेर मैले यसरी ल हेर्नु, यसको औषधि केही हुन्छ भने सब साथीहरूले भनिदिनु होला। ल यस्तो छ यहाँ, ल हेर्नु होला। यो किरा चाहिँ कुन कुन ठाउँमा यस्तो लाग्छ। यो काठमाडौँमा चाहिँ पानी नपरिन्जेल आउँदैन, बर्खामा ठ्याक्क पानी पर्छ अनि बारीभरि यस्ता किरालाई हेर्नु त, यस्तो किरा बिहान मर्निङ वाकमा त आफ्नो त मर्निङ वाक त यस्तो पो छ त, यस्तो नटिप्ने भने यसले पुरै सखापै पारिदिन्छ। यो फल मात्रै किरा लाएर कुहिए त अलि सन्तोष मान्न हुन्छ नि, अलिअलि खाओस् भनेर। यसले त पुरै त्यो झालको आँखलाई काटिदिने कि, कति बतिला लगाएको आँख्लाहरू चट चट काटिदिने अनि पुरै झालै सुकाइदिने। यस्तो चिज यति जन्तु छ कुनै ठाउँमा त यो त यसलाई चाहिँ के भन्छ ल हेर्नु यो, यसलाई तपाईँहरूले के के भनेर नामले चिन्नुहुन्छ। यहाँ त यस्तो छ, यो दैनिक एकुन झोला हो, यत्रो टिपेर ल हेर्नु यहाँ। यसको औषधि केही छ भने सबै साथीहरूले भनिदिनु होला। ल हेर्नु यसले अब यो करेलामा यसो छोइदियो भने यहाँ बस्दियो भने एउटा बसेपछि यस्तो बनाइदिन्छ। अब यो हेर्नु है त, यहाँ कुहिया यस्तो कुहाइदिन्छ। यस्तो जन्तु, यो जन्तुलाई टिप्ने तरकारी ल हेर्नु, यसले छोएको ठाउँ जति चाहिँ कुहिएको छ, नछोएको सध्य छ कि यस्तो बनाउँछ यो जन्तुले। अब फल्नै दिँदैन, बढ्नै दिँदैन। त्यसैले मैले त अब अलिअलि भएको काटेर अफ सिजनमा खानालाई सुकाउन थालेँ। अब बर्खा छ, पानी पर्छ, त्यही पनि घाम लागिरहेछ काठमाडौँमा त अलिअलि। यसलाई फेरि धेरै घाम पनि चाहिन्न कि, अलिअलि घाम लाग्यो भने सुकिदिन्छ। त्यसैले तपाईँहरू पनि सुकाएर पछिसम्म खान चाहनुहुन्छ भने अहिलेको करेलालाई एकदम हेला नगर्नु होला, मजाले काटेर सुकाउनु होला। अनि अफ सिजनको बेलामा यो करेला खाम खाम हुन्छ। जब यो करेला सकिन्छ त्यति बेला फेरि कति मिठो हुन्छ। अनि त्यति बेला चट्ट किचनमा दराजबाट झिकेर टक्क पकाएर खान पाइन्छ नि। त्यसैले बेलैमा सोच गरिहाल्नु होला। अब मलाई मुख्य कुरा त यो किराको चाहिँ औषधि के हो साथीहरू, कहाँ कहाँ आउँछ भनिदिनु होला। म दैनिक यसरी झोलाभरि टिपेर अनि यसलाई नुन हालेर, नुन पनि ल्याउनु पाए हुन्थ्यो, नुन हालेर यसरी पोको पारेर फाल्ने दैनिक। यसले त सखापै पार्छ, ध्वस्तै पार्छ। यस्तो चिज पनि मैले त देखेको पनि थिइनँ खै। यहाँ चाहिँ यस्तो चिजले असर पार्ने रहेछ क्या तरकारीलाई। त्यो पनि पानी पर्न थालेपछि, बर्खा लाग्न थालेपछि अब सबै यो करेलाको झालभरि छप्ती लाग्छ। बिहान उठ्यो मर्निङ वाकमा यही टिप्यो बस्यो। मर्निङ वाक कहाँ कहाँ जानुहुन्छ तपाईँहरू? मेरो मर्निङ वाक त यस्तै हो है साथीहरू। टिप्यो, यसलाई झोलामा राख्यो। यसले त फल मात्रै हो र पुरै हाँगै आँखामा बसेपछि त यो आँखा पुरै भ्याइदिन्छ कि। अब बोटमा त करेला राख्न भएन, यसले छोयो कि त सक्दिने भयो। त्यसैले अलिअलि भएको नि सब टिपेर सुकाउनु पर्छ साथीहरू। ल हेर्नु, यसरी साँचेर राखेर खाम्ला भन्ने नपाइने कि कस्तो जन्तु। यो जन्तुलाई त के गर्ने होला है, यसको औषधि के छ के हुन्छ भनिदिनु होला, कृषि विज्ञहरूले पनि भनिदिनु होला। अझ घरेलु उपाय केही छ भने भनिदिनु होला। अझ सिधै विष तरकारीमा त किन राख्नु, यसलाई मार्ने औषधि चाहिँ चाहिने रहेछ साथीहरू, नत्र भने खान नपाइने रहेछ। ल